गुलियो खानेकुराले मोटोपना गर्न सक्छ भन्ने सोच केही वर्षसम्म थियो, तर विगतका दशकमा जति अनुसन्धानहरू आयो र जसरी गुलियो खानेकुराहरूलाई मेटाबोलिक डिजिज र विशेष गरेर मुटु रोगसँग र क्यान्सरसँग समेत जसरी जोडिएको छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमै चासोको विषय बनेको छ। बालकदेखि वृद्धसम्म यस्ता खानेकुराहरूले विभिन्न किसिमका स्वास्थ्य समस्याहरू निम्त्याउने कुरामा आजको दिनमा जनचासो बढेको छ। त्यसैले दैनिकी हाम्रो खानामा चिनीको मात्रा कसरी कम गर्न सकिन्छ, यो चाहिँ एकदमै होस पुर्याउने कुरा छ। गुलियो खानेकुराले मोटोपना गर्न सक्छ भनेर जुन एउटा आम धारणा थियो, विगतका केही वर्षहरूमा यसमा ठुलो परिवर्तन देखिएको छ। केही रिसर्चहरूले यस्तोसम्म देखाएको छ कि गुलियो खानेकुराहरू बढी खाँदाखेरि मेटाबोलिक रोगहरू सँगसँगै मुटु रोग र क्यान्सर समेतको जोखिम बढाउने गर्छ। त्यसैले अन्तर्राष्ट्रिय स्तरमै आजभोलि सक्दो खानामा चिनीको मात्रा कम हुनुपर्छ भन्ने मान्यता छ र मानिस यसको बारेमा सिरियसली विचार गरिराखेका देखिन्छन्। बालकदेखि वृद्धसम्म जुनसुकै उमेरको लागि गुलियो खानेकुराहरू नराम्रो मानिन्छ, तर साँच्चीकै हामी यसको बारेमा धेरै सचेत छौँ त, यो चाहिँ विचार गर्नुपर्ने कुरा हो। गुलियो खानेकुराहरूमध्ये विशेष गरेर जुन पेय पदार्थको रूपमा हामी खाने गर्छौँ, यो एउटा ठुलो सोसियल प्रेसरको रूपमा यसको प्रयोग बढेको जस्तो लाग्छ। हामी विभिन्न पार्टी फङ्सनमा जाँदाखेरि यो पेय पदार्थहरू हुनैपर्छ जस्तो एउटा बाध्यता पनि छ, जसले गर्दा चोइसभन्दा पनि मजबुरीको हिसाबले पनि अलि बढी नै खाने गरेको देखिन्छ। र विशेष गरेर बच्चाहरूलाई यस्तो खानेकुराहरूबाट टाढा राख्न जरुरी हुन्छ। मातापिताले मात्रै होइन, स्कुलमा पनि अभिभावकले समेत बालबालिकाको पहुँचभन्दा यस्ता गुलियो खानेकुराहरूलाई टाढा राख्न सक्न योजना बनाउनु पर्छ जस्तो मलाई लाग्छ। र गुलियो खानेकुराहरू सँगसँगै अर्को एउटा महत्त्वपूर्ण पक्ष हो ट्रान्सफ्याटयुक्त खानेकुराहरू। जस्तै आजको दिनमा हामी बच्चाहरूको बर्थडेदेखि लिएर विभिन्न प्रयोजनमा जसरी हामी केक खान्छौँ, फास्ट फुडहरू हुन्छ, यसमा अत्यधिक ट्रान्सफ्याट हुन्छ जसको राम्ररी नियमन भएको देखिँदैन। यस्तो अवस्थामा ट्रान्सफ्याटले दीर्घकालमा विभिन्न किसिमका स्वास्थ्य जटिलताहरू उत्पन्न गर्ने र मुटु रोग र विभिन्न किसिमका क्यान्सरको समेत जोखिम बढाउने देखिन्छ। त्यसैले यस्ता कुराहरूलाई हामीले आफ्नो परिवारको स्तरबाट, विद्यालयको स्तरबाट र समाजकै स्तरबाट नियमन गर्न र राज्यले पनि यसमा चाहिँ आफ्नो भूमिका खेल्नुपर्ने जरुरी लाग्छ। जसरी चुरोटको मूल्य बढाउँदाखेरि, ट्याक्सेसन लागू गर्दाखेरि यसको खपतमा कमी भएको पाइन्छ, त्यसरी नै कुनै अरू नियमनहरू गर्न सकिन्छ। यस्तो पेय पदार्थहरू जुन बच्चाले बढी खाने गर्छन्, यसको बिक्री वितरणमा कडाई वा नयाँ कानुन ल्याएर बालबालिकाको पहुँचबाट यसलाई अलिकति टाढा ल्याउन सक्ने प्रयास चाहिँ हुनुपर्छ जस्तो लाग्छ।